है। समादरणीय भक्तजन महानुभावहरू, ऐतिहासिक पशुपति कोटि होमको आज अन्तिम दिनमा छौँ। 32 दिनसम्म यहाँहरूसँग सहकार्य भयो। हेर्नुहोस् त, हामी कहाँको कहाँको मान्छेहरू यहाँ भेट भएका छौँ। कता कताको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू हामी यहाँ भेट भएका छौँ। यो पशुपतिनाथको अनुकम्पाले हिजो हामीले थोरै यति यति भए पनि धर्म गरेका रहेछौँ। यही धर्मले आज हामी साक्षात्कार हुन पाएका छौँ। आफूले आफैलाई एकपटक जोरदार ल हेर्नुहोस्, आफ्नो लागि त ताली बजाउनु भन्नै नपर्दो रहेछ है। जोरदार भन्दै थियो पर बजिहाल्यो। हाम्रो लागि ल त ताली बजाइदिनुहोस् भन्दाखेरि कसले बजाउने है? ल हेर्नुहोस्, यसरी बजाउनु भयो। अहिले चाहिँ ठ्याक्कै मनको कुरा बुझ्नुभयो। भक्तजनप्रति धेरै धेरै आभारी छौँ, आभार व्यक्त गर्छौँ। 31 दिनसम्म यहाँहरूको सहयात्रा यत्तिकै अविस्मरणीय रह्यो। आजको दिनमा पनि अविस्मरणीय नै रहेको छ। यो यात्रा सदैव कायम होस् भन्दै कामना गर्छु। र धेरै भक्तजनहरूले हामीसँगै जोडिनु भएको छ। कोही आजीवन सदस्य बन्नुभएको छ, कोही हाम्रो अभिभावकहरूको एकजना बालबालिकाको अभिभावक बन्नुभएको छ। मानव सेवा फाउन्डेसनले दुईवटा आश्रम सञ्चालन गरिरहेको जानकारी गराउँछु। मानव सेवा फाउन्डेसनले अनाथालय आश्रम सञ्चालन गरेको छ, मामा घर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रम। यो दुईटा आश्रममा आमा बुबा र बालबालिका हुनुहुन्छ, अनाथ र बेसहारा आमा बुबा बालबालिका हुनुहुन्छ। उहाँहरूको भरण पोषणको लागि हामीले अहिले काम गरिरहेका छौँ। समस्त भक्तजनहरूले हामीलाई साथ र सहयोग गरिरहनु भएको छ भने हामीले उहाँहरूको लागि भवन, आफ्नै भवन निर्माण गरेर आफ्नै भवनमा ती आमा बुबा र बालबालिकालाई राख्ने एउटा सपना देखेका छौँ, सङ्कल्प गरेका छौँ। यही सङ्कल्प पुरा गर्नुको लागि आज हामी यहाँहरूसँग साक्षात्कार भएका छौँ। भगवान्को अनुकम्पाले यो सपना पनि पुरा हुन्छ भन्ने हामीलाई लागेको छ र यो सपना पुरा हुनुपर्छ, आश्रम बन्नुपर्छ भन्नेले जोरदार ताली बजाउनुहोस् हातमाथि गरेर। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समादरणीय भक्तजन महानुभावहरू, यति बेला व्यासमा हुनुहुन्छ ससङ्गीत रामायणका लेखक हुनुहुन्छ। गुरुदेवले आफैले लेख्नुभएको पुस्तक पनि यहाँ अस्ति ल्याउनु भएको थियो। गुरुदेवको सर यसो हेर्ने मौका मात्रै मिल्यो, पूर्ण रूपमा अध्ययन गर्ने मौका त मिलिसकेको छैन, तैपनि अध्ययन गरौँला। गुरुदेव धेरै हाम्रो सनातन हिन्दू धर्मलाई बचाउनुपर्छ भनेर हिँड्नुभएको छ गुरुदेव। उहाँको लागि एकपटक फेरि सम्मान गर्छु म सिर्नी उड्याएर र जोरदार ताली बजाउनुहोला। रामायणका प्रखर वाचक हुनुहुन्छ पण्डित केदारनाथ देवकोटा गुरुदेव, उहाँ व्यासमा विराजमान हुनुहुन्छ। अब ढिला नगरिकन मैले यो ध्वनियन्त्र पूज्य गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छु। सबैले भन्नुहोस् त राधे राधे। सुजन प्रेमी बोलिरहे हुन्थ्यो जस्तो लागेको छैन नि है, कथा सुन्ने हो। मैले पूज्य गुरुदेवलाई यो ध्वनियन्त्र हस्तान्तरण गर्न चाहन्छु।
कलाकारहरू त बाहिरिनु भयो, तर कलाकार बिनाको वाचन के हुन्छ थाहा छ? सातो गुणी हुन्छ। कलाकार गाउनु नाच्ने भनेको वाचन रजोगुण हुन्छ। रजोगुण भनेको रमाइलो हो, सत्वगुण भनेको आनन्द, भक्तिमा प्रेममा प्रफुल्लित भएर सुन्नुलाई नाच्नुपट्टि बिर्सिन्छ। यस्तो हुन्छ गहिराई भक्तिको, जुन भक्तलाई चाहिँ कथावस्तुमा डुबेपछि त्यो नाचपट्टिको मतलबै हुँदैन। बजाएको त्यो रजोगुणमा हामी श्रृङ्गार 9 प्रकारका हुन्छन् रसहरू, त्यो मध्येमा श्रृङ्गार रस अन्तर्गत पर्छ त्यो नाचगान भन्ने कुरा। अब मैले कथालाई जोडेर लान्छु है त, यो बिचबिचमा खण्डित भएपछि मजा चाहिँ आउँदैन कथाको। अब बाध्यताले अब दानदाताको नाम त बोल्नै पर्यो, तर कलाकारहरू अब आफ्ना कलाकार हुन्छन्। मेरो वैधानिक कलाकार नभएरै होला सम्भवतः बाहिर भएको। अब कुनै ठाउँमा म पनि यस्तो आधिकारिक थिएँ र अहिले चाहिँ त्यति आधिकारिक कलाकारको आधिकारिक भन्न सकिनँ भन्न पर्यो। ठिकै छ, अब म यहाँहरूलाई सत्वगुणबाट नै म कथा प्रस्तुत गराउँछु। यस्ता प्रकारले जब श्री मुनि विश्वामित्रले बाबु राम उठेर ल शिव धनु तोडेर तिमीले सीतालाई विवाह गर भन्ने आज्ञा भएपछि श्रीराम।